नमस्कार सबैजनालाई। आज 2082 साल मङ्सिर 24 गते वेनसडे। आज त गोरखापत्र लोकसेवा सामग्री प्रकाशन हुने दिन वेनसडे हो। साथसाथै आज मङ्सिर 24 गते मङ्सिर महिनाको अन्तिम बुधबार। आज सेक्सन अफिसरको एडभर्टाइजमेन्ट आएको छ, भनेको भ्याकेन्सी खुलेको छ र भ्याकेन्सी खुलेको साथै सिलेबसमा पनि केही परिमार्जन भएको छ। सो अब ठ्याक्कै आजबाट 2 महिना छ फर्स्ट पेपरको लागि र जो जो यो इयरको एसपिरेन्ट्स हुनुहुन्छ, अब हामी राम्रोसँग तयारीमा लाग्नुपर्ने हुन्छ र टेस्ट इक्जामहरू पनि दिइराख्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट चाहिँ टेस्ट इक्जाम हुन्छ। हामी पढ्नुभन्दा पनि इम्पोर्टेन्ट पढ्दै गर्दा जति आउँछ जति आउँछ त्यति नै इक्जाममा लेखेर अनि गरिराख्नुपर्छ। प्र्याक्टिस इक्जाम चाहिँ most important for the final exams. So let's go into the topic. प्रश्न नम्बर 1, बेलायतको Royal College of Surgeons of एडिनबर्गद्वारा प्रदान सन् 2025 गरिएको प्रतिष्ठित Fellowship of the Royal College of Surgeons उपाधिबाट सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ? डाक्टर पुकारचन्द श्रेष्ठ। नम्बर 2, अबाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? तिलविक्रम नेम्वाङ, बैरागी काइला भनेर चिनिन्छ उनलाई। प्रश्न नम्बर 3, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले भयो? सन् 2025 डिसेम्बर 4 र 5। र यो चाहिँ केही अग्रिमेन्ट्स भारत र रुसको बीच भएको थियो। Strategic Area of Cooperation Programme, सामुद्रिक सहकार्य, बन्दरगाह र भन्सार सम्झौता, urea plant in Russia to be made by the Indian. प्रश्न नम्बर 4, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कुलपति राष्ट्रिय प्रवर्तन पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? डाक्टर बसन्त पन्त, रु 2 लाख पुरस्कार राशि। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस डिसेम्बर 5 सन् 1985देखि मनाउन थालिएको हो। Bank of the Year 2025बाट सम्मानित नेपाली bank Citizens Bank International Limited, जुन चाहिँ 2024मा पनि सेम थियो, यही ब्याङ्कले जितेको थियो। नेपाल विश्व पर्यटन संगठनको सदस्य सन् 1975देखि भएको थियो र यो विश्व पर्यटन संगठनको स्थापना पनि 1975मै भएको छ। प्रश्न नम्बर 8, अनौठो जनविश्वास रहेको गुब्राकुण्ड कहाँ रहेको छ? रसुवा। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। सरकारले घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो? विक्रम 2082 साल असोजको 9 गते। सरकारले बाघ गणनाको लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2082 पुसदेखि फागुन। हरेक 4 वर्षमा बाघ गणना गरिन्छ र 2078 मङ्सिर 19को तथ्याङ्क अनुसार नेपालमा 355 बाघ रहेको थियो भने सन् 2022सम्म यसलाई डबल गर्ने लक्ष्य लिएको थियो। नेपालको प्रथम महालेखा परीक्षक चन्द्रबहादुर थापा। प्रश्न नम्बर 13, सरकारले मानव विकास सूचाङ्कमा न्यून एवं गरिबीको दर उच्च रहेको उच्च पहाडी एवं हिमाली क्षेत्रको कति जिल्लामा स्वरोजगार तथा आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम लागू गरेको छ? 13 जिल्लामा। हाल कार्यान्वयनमा रहेको पर्यटन नीति कुन हो? पर्यटन नीति 2082। मध्य प्रदेशको मुख्यमन्त्रीमा कसलाई नियुक्त गरियो? कृष्ण प्रसाद यादव, विक्रम सम्वत 2082 साल मङ्सिर 19 गते। एनआरबीले उपभोक्ता मूल्य, एनआरबी नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचाङ्क कन्ज्युमर प्राइस इन्डेक्सको आधार वर्ष परिवर्तन गरी कुन आर्थिक वर्ष कायम गरेको छ? आर्थिक वर्ष 81-82। प्रश्न नम्बर 17, युएनको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डक्टर, सन् 2024 फेब्रुअरीमा। प्रश्न नम्बर 18, संयुक्त राष्ट्र संघ सुरक्षा परिषदले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा प्रस्तावित गाजा द्वन्द्व अन्त्य योजना तथा प्यालेस्टिनी क्षेत्र गाजा अन्तर्राष्ट्रिय स्तरीकरण बल तैनात गर्ने सम्बन्धी प्रस्ताव कहिले पारित गरेको हो? सन् 2025 नोभेम्बर 17मा। र अन्तिम प्रश्न, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11। विक्रम सम्वत 2082को नारा सामाजिक सुरक्षा, सर्वव्यापी व्यवस्था, सेवाको पहुँच।
पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धि सहित नागरिकको जीवन रक्षा। र आजको लागि यति नै। धन्यवाद। हजुरलाई नेक्स्ट भिडियो म लिएर आउनेछु छिट्टै।